एकछिनको पानीले हेर्नुहोस् त, भल रुख ढलेर साथीहरू बाटै ब्लक। हेर्नुहोस् त, के तल गाडी अर्को पनि त्यस्तै भइरहेको छ।
हाम्रो पछि भएको त
ए त्यो भनेपछि पछि होला नि।
अँ पछि छ, पुरा
मैले भनेको त्यो चलेको थिएन नि त, त्यो चेपबाट आएको थियो त्यो उनीहरूमा हाम्रो होला।
स्लिप भइरहेको छ। आम्बो साथीहरू, असिना पानी आएर हेर्नुहोस् त, यी
कहाँ गयो मुलो त सेतो छ, कहाँ उहिलो त यही त त्यो हाम्रो पछि
एकैछिनको पानीले हेर्नुहोस् त। आम्मामा,
गाडी आइपुग्यो एउटा।
यहाँ आइपुग्यो हामी। अब चाहिँ छ्याङ्गै हुन्छ कि दिन यो पानी रहेर चाहिँ।
के को छैन हुन्छ। हाम्रो पट्टि त धुम्मै छ नि थिएन।
उता हाम्रो गेलतिर के कस्तो छ, यहाँ त डरलाग्दो असिना पानी पर्यो पेसोकमा चाहिँ साथीहरू। रुखहरू ढलेर बाटो ब्लक भएर
बाटो कस्तो उकालो रहेछ त्यहाँनिर है।
गाडीहरू पुरै स्लिप भएर
उकालो उकालो छ नि त्यो रोग उयो भयो भने तलैबाट चापेर आयो भने मात्रै साइडबाट।
यस्तो छ है साथीहरू।
त्यसो भए त कसरी चापेर आउनु त दाउराले झिकेर यस्तो पो हुन्छ है।
त्यहाँ अगाडि घुमेको देखिन चलाउनु।
हामी चाहिँ घर फर्किँदैछु हो।
त्यसै अगाडि हेरेँ ऊ
अझै त रहेछ यहाँ हो, घुम्ने मान्छेहरू त्यतिकै रहेछ। बिजोग भयो नि पानीले।
पछि आएको छैन त्यो गाडी आएको हेर त।
छैन नि त्यो त खेल्ने मान्छे त भएन होला, भर्खरै आयो भने।
खोइ ए ऊ अघिको हावाले त यतातिर पुरा बिगार गरेछ नि हौ।
यहाँ डाँडा भएर हावा चलेको नि त।
खतरा हावा आएछ, यी बारहरू भत्काएर लथालिङ्ग छ च्यादरहरू।
ए ऊ यहाँको होला, ऊ टाउकै छैन त्यहाँको, ऊ यहाँको लगेको रहेछ उडाएर।
हेट सबै उडाएछ है। हो लु हेर्नुहोस् साथीहरू,
टाउकै छैन ऊ।
ल हौ
टाउकै छैन।
ल म डाँडाको त बर्बाद गरेछ।
बर्बाद भएपछि यहाँ हेर्नु भत्किएछ डल्लै अहिलेको हावाले कस्तो खतरा हावा
यो डाँडा हो कि डाँडा?
यहाँको चाहिँ उडाएन रहेछ।
आएछ। हेट साथीहरू, यस्तो छ है अहिलेको हो, सबै उडाएछ।
यहाँको चाहिँ अलिक बलियो रहेछ हेर्न है सरकारले। त्यो टम्बुहरू उडायो भन्दैछ ऊ।
लु ऊ
टम्बु त रोडमा पो ल्याएछ होइन,
ला ऊ
मान्छे थिएन क्या भित्र।
कोनि ए ऊ टम्बु त अँ ला
ए टम्बो त फुल भएको छ तिमीले नै अब रोडमा छ त टम्बो।
टुरिस्टहरू त
ऊ
ए बेगहरू बोकिरहेको छ।
के हाँस उठ्दो भएछ अहिलेको हावाले त है। हेट ऊ बर्बाद गरेछ नि हौ गुम्बा डाँडामा त साथीहरू।
यहाँ तल चाहिँ फुल भएको छ।
यस्तो छ, पुरा जाम भइरहेको छ गाडी।
ओइ यसलाई अगाडि राख्दा लागि अलग्गै
त्यो समात्ला भाँचिन्छ है फुल।
फुल छ है, फेरि भाँचिन्छ नि।
ऊ टम्बु त यहाँ उहाँहरू कान्छा
यहाँ पो उडाएको त
ए टम्बो त
ला ऊ ला पुरो लुकै पल्टाइदिएछ है, काचाककुचुक भएछ।
यसमा टुरिस्टहरू बसिरहेको थियो होला।
यहाँ पो थियो त।
ऊ पर थियो ऊ ला ऊ छानाहरू केही छैन।
ए त
हेर्नुहोस् त अहिलेको हुरी बतासले अन्त त डल्लै पानीको सिन्टेक्सहरू।
सिन्टेक्सहरू त फटाएको छ।
ला हो हाम्रो गेलतिर के के भएको नि, यहाँको दृश्य त देखिहाल्यौँ हामीले है।
पाइपहरू
है गाठे हाम्रो पनि उडाएन।
घरमा पनि उडाएन के च्यादर।
ऊ हेर कान्छा दोकान ऊ ला ऊ
ऊ यहाँको त्यस्तो गर्छ है।
पारेछ।
हाङ हुङ च्यादरहरू त ऊ भित्तातिर पो आएछ है।
च्यादरहरू त
लु हेर्नुहोस् है साथीहरू, ला ऊ कैँच सैँच डल्लै ल्याएछ।
कोही समय
ऊ अगाडि त
ऊ यहाँ
ऊ सबै हेर्नुहोस् है रमिता खतरा आएछ।
बनाउँछ डाँडा डाँडा दोकान।
ल हो अब यस्तो हुरी बतासमा चाहिँ नआउनुहोस् होला है। यहाँ त झन् भयङ्कर त हावा चल्छ नि त, आफै केयरफुल भएर चाहिँ आउनुहोस् होला है। बर्खाको समय छ, यस्तो जाडो भइराखेको छ हामीलाई।
बन्द गर।
देख्नुभयो होला यहाँको दृश्य पुरै ब्लक छ।
ब्लक छ,
ए बुइ खुल्यो, ओके धन्यवाद। यहाँ पनि अघिको हुरी बतासले नि बाटो ब्लक खोल्यो अरे हौ।
बाटो खुलेको छ त। राजु राजु बिष्ट
ए यस्तो। अब चाहिँ हामी तिनचुलेको छेउछाउ आइपुग्यो है। हेर्नुहोस् होला यहाँभित्र चाहिँ रात त परेको छैन है, र पनि रुखहरूले गर्दा एकदमै अँध्यारो हुन्छ है यहाँको सिन चाहिँ।
अस्ति एक्लै यो बाटो आएको कस्तो डर लागेको।
कहिले राति?
अँ राति 8:30तिर आएको यो बाटो।
यस्तो छ, दिनमै रात पर्छ नि पानी झरीमा त है। अब हाम्रो उँधोतिर के कस्तो छ हालखबर यहाँ पारी पारी आउँदैछ गाडी। हेर्नुहोस् होला, यस्तो छ। पर आउँदैछ। यहाँको टर्निङ चाहिँ मजाको लाग्छ। पुग्नु आँट्यो घर।